उत्तरी युरोपमा रहेको डेनमार्क एक समृद्ध, आधुनिक, शान्त संस्कृति र प्राकृतिक सौन्दर्यले भरिएको सानो तर मनमोहक राष्ट्र हो। यहाँको बलियो सामाजिक कल्याण प्रणाली, उत्कृष्ट स्वास्थ्य सेवा र व्यापक शिक्षाको कारण यो राष्ट्रका जनताले गुणस्तरीय जीवन बिताइरहेका छन्। यहाँको राष्ट्रिय झण्डा विश्वकै सबैभन्दा पुरानो मानिँदै आएको छ। शताब्दीौंदेखि डेनमार्क राजतन्त्रात्मक मुलुक रहिआएको छ। राजतन्त्र डेनिस संस्कृति र आम जनताको लागि अपरिहार्य बनेको छ। यस्तैमा सन् 2024 सालको नयाँ सुरुवातसँगै डेनमार्कले नयाँ राजा प्राप्त गरेको छ। रानी मार्ग्रेथ द्वितीयले पदत्याग गरेपछि उनका छोरा फ्रेडरिक डेनमार्कको राजगद्दीमा बसे। रानी मार्ग्रेथले किन रानीको पद त्याग गरिन्? डेनमार्कमा नयाँ राजाको छवि कस्तो छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। उत्तरी युरोपको एक सानो तर ऐतिहासिक राज्य हो डेनमार्क। 8औं शताब्दी ताका डेनमार्क एक स्वतन्त्र राज्यको रूपमा स्थापित भयो। 10औं शताब्दीदेखि डेनमार्कले एक सशक्त र सबल राजशाही प्राप्त गर्यो। यसपछि राजतन्त्रले निरन्तरता पाउँदै गयो। सन् 1914मा सुरु भएको प्रथम विश्वयुद्ध ताका डेनमार्कले कसैको पक्ष लिएन, तर दोस्रो विश्वयुद्धमा भने डेनमार्क युद्धको चपेटाबाट बच्न सकेन। सन् 1940 अप्रिल 9 तारिकको दिन जर्मन सेनाले अचानक डेनमार्कमाथि आक्रमण गर्यो। डेनमार्कले प्रतिरोध गरे तापनि विशाल जर्मन सेनाको अगाडि उनीहरूको केही लागेन। अन्तत डेनमार्कले आत्मसमर्पण गर्यो र यो राष्ट्र नाजी जर्मनीको हातमा पर्न गयो। तर सन् 1945मा जर्मनीको हारसँगै डेनमार्क पुनः स्वतन्त्र राज्य बन्न गयो। दोस्रो विश्वयुद्ध समाप्त भएको 2 वर्षपछि अर्थात् सन् 1947मा राजा क्रिस्चियन दशौंको मृत्यु भएपछि फ्रेडरिक नौं डेनमार्कका नयाँ राजा बने। राजाका 3 जना छोरीहरू थिए। उनीहरूका तर्फबाट कुनै छोराहरू भएनन्। यसपछि राजशाही नियम अनुसार राजाको उत्तराधिकारीको रूपमा राजा फ्रेडरिकका भाइ मनोनित हुने विश्वास गरिएको थियो। तर सन् 1853 सालमा बनाइएको सो नियम विरुद्ध सन् 1953मा राजाको उत्तराधिकारी सम्बन्धी नयाँ अध्यादेश जारी गरियो। सो अध्यादेशले राजाको छोरा नभए छोरी नै राजशाही उत्तराधिकारी हुनेछ भनी अन्तिम टुङ्गो लगायो। यसपछि राजाका जेठी छोरी अर्थात् राजकुमारी मार्ग्रेथ उनका उत्तराधिकारी बनिन्। राजकुमारी मार्ग्रेथ अध्ययनको सिलसिलामा लन्डनमा रहँदा उनको फ्रेन्च कूटनीतिज्ञ हेनरीसँग भेट भयो। त्यसपछि सन् 1967मा उनीहरू बीच डेनमार्कको राजधानी कोपेनहेगनको हल्मेन चर्चमा विवाह भयो। विवाह भएको एक वर्षभित्र नै अर्थात् सन् 1968 मे 26 तारिकको दिन उनीहरूका पहिलो सन्तानको रूपमा फ्रेडरिकको जन्म भयो। सन् 1972 सालको आगमनमा राजा फ्रेडरिक नवौले राष्ट्रलाई सम्बोधन गर्दै नयाँ वर्षको शुभकामना व्यक्त गरे। यस लगत्तै उनको स्वास्थ्य नराम्ररी बिग्रन थाल्यो। अन्तत सन् 1972 जनवरी 14 तारिकको दिन राजा फ्रेडरिकको मृत्यु भयो। यसरी झन्डै 25 वर्षसम्म डेनमार्कको सिंहासनमा बसेका राजा फ्रेडरिकको मृत्युपछि 31 वर्षीय राजकुमारी मार्ग्रेथ द्वितीय डेनमार्कको राजगद्दीमा बसिन्। राज्यरोहण समारोहमा भावुक हुँदै रानी मार्ग्रेथ द्वितीयले भनिन्, राज्यको सम्पूर्ण अभिभारा जुन मेरो पिताले करिब 25 वर्षसम्म बोकेका थिए त्यो अब मेरो काँधमा आएको छ। म भगवानसँग प्रार्थना गर्दछु कि त्यो अभिभारा निभाउन मलाई शक्ति दिउन्। साथै जुन विश्वास मेरो पितालाई गरिएको थियो त्यो विश्वास म प्रति पनि कायम रहोस्। मार्ग्रेथ द्वितीय रानी हुने बित्तिकै उनका पति हेनरीलाई प्रिन्स हेनरिक अफ डेनमार्कको टाइटलबाट सम्मानित गरियो।
यसरी सन् 1972 सालदेखि मार्ग्रेथ द्वितीयले रानीको रूपमा डेनमार्कको राजशाही परम्परालाई निरन्तरता दिइरहिन्। रानी बनेकी मार्ग्रेथले जीवनकालभरि नै शासन गरिरहने बताउँदै आएकी थिइन्। सन् 2018 फेब्रुअरी 13 तारिकको दिन पति हेनरीको पनि मृत्यु भयो। यसपछिका समयमा रानी मार्ग्रेथको स्वास्थ्यमा पनि नराम्रो असर देखिन थाल्यो। सन् 2022 फेब्रुअरी महिना ताका उनी कोभिड-19 को प्रकोपमा परिन्। सो समयमा सामान्य उपचारपछि उनी स्वस्थ भइन्, तर यसको केही महिनापछि अर्थात् सोही सालको सेप्टेम्बर महिनामा उनलाई पुनः कोभिडले जकडियो। यसपछि उनी पूर्णतया एकान्तमा बसिन्। केही समयपछि कोभिडबाट छुटकारा पाए तापनि उनी ढाड दुख्ने समस्याले ग्रस्त बनिन्। अन्तत सन् 2023 सालको फेब्रुअरी महिनामा ढाडको सर्जरी गरियो। यसको 1.5 महिनापछि उनी केही स्वस्थ भइन्। केही लेखकहरूका अनुसार रानी मार्ग्रेथ द्वितीय लगातार धुम्रपान गर्थिन्। उनमा धुम्रपानको नराम्ररी लत बसेको थियो, तर सन् 2023मा भएको सर्जरी पछि भने उनले धुम्रपान छोडिन्। यति हुँदाहुँदै पनि उनी आफ्नो स्वास्थ्यप्रति त्यति ढुक्क हुन सकिरहेकी थिएनन्। जीवनकालभरि शासन सत्तामा रहने उनको इच्छालाई स्वास्थ्यमा आइपरेका विभिन्न समस्याहरूका कारण उनी पछि हट्न बाध्य भइन्। यसपछि उनले राजगद्दी त्याग्ने विचार गरिन्। अन्तत अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्या अर्थात् सन् 2023 डिसेम्बर 31 तारिकको दिन डेनमार्ककी रानी मार्ग्रेथ द्वितीयले नयाँ वर्षको शुभकामना दिने क्रममा गद्दी त्याग्ने घोषणा गरिन्। उनले सन् 1972 जनवरी 14 तारिककै दिन राजगद्दी सम्हालेकी थिइन्। सोही दिन अर्थात् राजगद्दी सम्हालेको 52औं वार्षिक उत्सवको अवसर पारेर डेनमार्ककी रानीले सन् 2024 जनवरी 14 तारिकको दिन पदत्याग गर्ने र नयाँ राजाको घोषणा गर्ने उद्घोष गरिन्। यसै क्रममा रानी मार्ग्रेथले सम्बोधन गर्दै भनिन्, म सिंहासन मेरो छोरा क्राउन प्रिन्स फ्रेडरिकलाई दिँदैछु। यसपछि सन् 2024 जनवरी 14 तारिकको दिन 83 वर्षीय महारानी मार्ग्रेथ द्वितीयले आफ्नो पदत्याग पत्रमा हस्ताक्षर गरिन् र सोही समयमा डेनमार्कको प्रधानमन्त्री मेत्ते फ्रेडरिक्सनले क्रिश्चियन बोर्ग दरबारको बाल्कोनीबाट रानी मार्ग्रेथको सेवाको लागि धन्यवाद दिँदै युवराज फ्रेडरिकलाई नयाँ राजा भएको घोषणा गरिन्। नयाँ राजाको उद्घोष समारोहमा राजदरबार वरिपरि विशाल भिड जम्मा भएको थियो। यसरी युरोपको सबैभन्दा पुरानो राजतन्त्र भएको डेनमार्कले सन् 2024 जनवरी 14 आइतबारबाट नयाँ राजा पायो। यससँगै पछिल्लो 900 वर्षमा पहिलो पटक स्वैच्छिक गद्दी हस्तान्तरणको इतिहास पनि डेनमार्कले नै बनायो। गद्दी त्यागे पनि डेनमार्कको संविधानले रानी मार्ग्रेथ द्वितीयलाई उनको सम्मान र अधिकारमा खासै कटौती गरेन। पूर्व रानी मार्ग्रेथलाई राजा फ्रेडरिकको नायबीको रूपमा कायम गरियो। राजा फ्रेडरिकको विदेश भ्रमण तथा स्वास्थ्यका कारण असमर्थ रहेमा रानी मार्ग्रेथ नै राज्यको सर्वोच्च व्यक्तिको हैसियतमा काम गर्नेछिन्। राजा बनेका फ्रेडरिक युवा अवस्थामा निकै उच्छृङ्खल स्वभावका थिए। डेनमार्कमा उनको छवि त्यति राम्रो थिएन। उनी तेज कार र तेज जीवनशैलीका पर्याय थिए। मौज मस्ती, आराम र अनावश्यक पार्टी उनको लत नै थियो। तर सन् 1995 सालमा ओरहस विश्वविद्यालयबाट उनले राजनीति शास्त्रमा स्नातकोत्तर गरे। त्यसपछि भने उनको बानी बेहोरामा केही परिवर्तन देखियो। केही लेखकहरूका अनुसार उनी विश्वविद्यालयको शिक्षा पूरा गर्ने पहिलो डेनिस शाही परिवारका सदस्य थिए। यही समयताका उनले भनेका थिए, म राजा बनेपछि पनि सामान्य नागरिक सरह जिउनेछु। म आफूलाई किल्लाभित्र मात्र सीमित गर्ने छुइन। यसपछि उनी डेनमार्कका युवाहरूबीच निकै लोकप्रिय हुँदै गए। उनीप्रति हेर्ने दृष्टिकोण फेरिँदै गयो। सन् 2000 सालमा भएको सिडनी ओलम्पिकको अवसरमा युवराज फ्रेडरिकको भेट अस्ट्रेलियाका मेरी एलिजाबेथ डोनाल्डसनसँग भयो। उनीहरूको भेट बिस्तारै प्रेममा परिवर्तन भयो। सन् 2003 अक्टोबर 8 तारिकको दिन रानी मार्ग्रेदले उनीहरूलाई विवाह गर्न अनुमति दिइन्। त्यसपछि सन् 2004 साल मे 1 तारिकको दिन डेनमार्कको राजधानी कोपेनहेगनमा भव्यताका साथ उनीहरूको विवाह सम्पन्न भयो। पछिल्लो समयमा उनीहरूका 4 सन्तानहरू भए। सन् 2024 जनवरी 14 तारिकको दिन फ्रेडेरिक दशौं डेनमार्कको नयाँ राजा बने भने मेरी एलिजाबेथ रानी बनिन्। त्यस्तै उनीहरूका जेठा छोरा क्रिस्चियन भ्लादिमिर हेनरी जोन उत्तराधिकारी अर्थात् राजकुमार बने। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।